यहीँ पलाउँछ हेर्नुहोस् है। यहाँको पानी एक बोतल बोकेको छु मैले। अब म यहाँलाई लिएर जान्छु यता घारीतर्फ। यहाँ चाहिँ दिदीबहिनीहरूले सरसफाइ गर्दै हुनुहुँदो रहेछ। दर्शक महानुभाव, यो पुलबाट अब हामी जाँदैछौँ आज। यो रातो पुल डेन्जर छ है, तर अलिकति चाहिँ सम्हालेर हिँड्नुपर्ने छ। यहाँ मुनि खोलै बग्छ र बाढी आउँदाखेरि चाहिँ यो ठाउँबाट चाहिँ निकै गाह्रो हुन्छ हिँड्न चाहिँ। यस्तो छ, निहुरेर हिँड्नुपर्ने छ, टाउको ठोकिने छ। ओहो ल, यसरी बगिरहेको छ।
अलिक डराएको अनुभव, डराउँदै डराउँदै भए पनि म पार चाहिँ गरेँ। यस पहाडको त्यो बिचमा आएपछि चाहिँ झन्डै त्यस्तै त्यस्तै भयो मलाई।
झन्डै फर्क्यौँ कि जस्तो लाग्यो। यो फुलको नाम के भनिन्छ उल्लेख गरिदिनु होला। अर्को ट्याङ्कीमा यो यसरी गरेको छ, अत्यन्त ट्याङ्की भरेर यहाँबाट पानी गइरहेको म यहाँलाई दृश्य देखाइरहेको छु
मेयर साहब आएपछि चाहिँ धेरै फरक भइरहेछ।
है।
हजुर, सिकारीहरू पनि आउनु कम भयो। नगर प्रहरी जुन मासतिर बस्न थाले त्यसपछि चाहिँ वन्यजन्तुको धेरै सुरक्षा भइरहेछ।
हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। यो श्रम संस्कृति पार्क क्षेत्रकै भित्रतिर कता कताको ठाउँहरू आज देखाइरहेको छु। खास गरेर म यस्तो जङ्गलमा हिँडिरहेको छु र ट्राभल अथवा यो के भन्ने के हो, यस्तो जङ्गलमा हिँडाइ छ, निकै गजब छ, जङ्गल बढेको रहेछ र पनि तर यो ठाउँमा अत्यन्त सुन्दर बनेका छन्। जस्तै यहाँ हेर्नुहोस् त, जङ्गल बढेको छ त भने मैले, तर जङ्गल यस्तो मजाले सिनिक्क बनाइएको छ। यो चाहिँ माथिल्लो क्षेत्र, यो यता सर्दुतिर झर्दैछ अहिले र सर्दुतिरको यो क्षेत्रमा सायद मलाई लाग्छ दिदीबहिनीहरूको अत्यन्त मेहनत छ, अत्यन्त श्रम छ। यहाँ यस्तो दामी बनाउनु भएको छ कि यो ठाउँ त हेर्नु न ल, यो कोठेबारीभन्दा पनि साह्रै गोडमेल भएको छ भनेर अघि पनि भनिसकेको छु अर्को भिडियोमा। र यति राम्रो जङ्गलमा बिरुवा गोडमेल भइरहेको छ। यदि यो घारीलाई चाहिँ गोडमेल गरिएन अथवा यसलाई चाहिँ सरसफाइ गरिएन भने चाहिँ के हुन्छ भन्दा पछि सुखायाममा चाहिँ ठुलो घारी हुन्छ र यसलाई गोडमेल पनि गर्न सकिँदैन, डढेलो लाग्दा सुहाउने हो। र यो ठाउँमा रोपिएका यी बिरुवाहरू, गोडमेल गरेका यी बिरुवाहरू यति राम्रो गरी फैलिएका छन्। ल हेर्नुहोस् त, ओहो, आज म यहाँलाई यो क्षेत्रको दृश्यहरू केही जानकारी दिनेछु र यहाँ गोडिँदै गरेका ठाउँहरूको दृश्य यहाँले देखिरहनु भएको छ र हेर्दा थाहा हुन्छ बिरुवा कतिको बाँचिरहेको छ यो जङ्गलभित्र, र जङ्गल नहुँदाखेरि चाहिँ अथवा जङ्गल हुँदाखेरि चाहिँ यो बिरुवा कतिको चाहिँ बाँच्थ्यो भन्ने कुरा हो। ल यहाँ गोडिएको ठाउँको बिरुवा हेर्नुहोस् त, अचम्म लाग्ने गरी यस्तो गजबले यो बिरुवाहरू हुर्किरहेका छन्। यो बिरुवा यति ठुल्ठुला बिरुवाहरू भएका छन्, यो गत वर्ष मात्रै रोपिएका बिरुवाहरू हुन् है। दिदीबहिनीहरू यस्तो घारीमा पनि अत्यन्त सक्रिय भएर काम गर्नुहुन्छ, गोडमेल गर्नुहुन्छ। कहिले पनि म जागिर खाएको छु अथवा मेरो अफिस टाइम भनेर भन्नुहुन्न उहाँहरू। यो चाहिँ यहाँलाई भनिसकेँ मैले धेरै पटक। अत्यन्त गजब हेर्नुहोस् त ल, ओहो, हुँदा हुँदा यो ठाउँमा पनि सयपत्री फुल रोपिएको रहेछ। ल ठुट्टा ठुट्टा कम्ता छैन त हौ, आम्मामामामा। यो क्षेत्रमा यति धेरै सयपत्री रोपिएको छ। ओहो ल हेर्नुहोस् त, एकातिर सर्दो सुसाइरहेको अवस्था छ, अर्कोतिर यस्तो छ। र यो हो सङ्कल्प क्षेत्र। दर्शक महानुभाव, कहाँको भिडियो देखाइरहेछ भन्ने लागिरह्यो होला तपाईँहरूलाई। यो सङ्कल्प क्षेत्र र सङ्कल्प क्षेत्रमा यसरी यो बिरुवाहरू हेर्नुहोस् न हुर्किरहेको अवस्था, अम्बकको बिरुवा। ल अत्यन्त गजबको ठाउँ छ यो अहिले। यहाँनिर पानीको मुहान रहेछ, मूल फुटेको छ दर्शक महानुभाव।
यो पानीको मूल फुटेको ठाउँमा पानी हामी पनि खानै पर्छ र थप्नै पर्छ। ल हेर्नुहोस् त, ओहो यस्तो गजबको ठाउँ छ यो।
मैले चाहिँ यहाँनिर
दर्शक महानुभाव, यो यहाँको पानी भरेर मैले बोकेको छु। हेर्नुहोस् त, यस्तो कञ्चन पानी, यति गजबको पानी यहाँ पलाइरहेको छ। यहीँ पलाउँछ हेर्नुहोस् है। यहाँको पानी एक बोतल बोकेको छु मैले। अब म यहाँलाई लिएर जान्छु यता घारीतर्फ। यहाँ चाहिँ दिदीबहिनीहरूले सरसफाइ गर्दै हुनुहुँदो रहेछ अहिले पछिल्लो समय पनि। आज चाहिँ यहाँ त्यति देखिएन, दिदीबहिनीहरू देखिनु भएन। उहाँहरू सायद अर्को श्रमदानको लागि तयारी गर्दै हुनुहोला। र यो ठाउँ चाहिँ अत्यन्त संवेदनशील ठाउँ पनि हो। सर्प र वन्यजन्तु क्षेत्र जुन यहाँ रतो मृगहरू प्रशस्त मात्रामा भेटिन्छन् र यो ठाउँमा पनि सफा गऱ्यो भने कति धेरै तेजपत्ता अनि अमलाहरू यहाँ देखिरहनु भएको छ। तेजपत्ता, कटहर, अमला, अम्बकका बिरुवाहरू यतातत्र देखिएको छ। म यहाँलाई यो दृश्य देखाउँदै अगाडि यो पाइप देखाउँछु म यहाँलाई। रातो पुल भनिएको ठाउँ यो, र यो रातो पुलबाट चाहिँ जान सकिन्छ पारी। यस्तो छ। यो चाहिँ आइयुडिपीले खानेपानी परियोजना मार्फत चाहिँ यो बनाएको हो र यसले गर्दा चाहिँ यसलाई अलि रातो भएकोले पनि रातो पुल भनिएको। निकै गजबले पानी आइरहेको छ यहाँ, पानीको फोहोरा उफ्रिरहेको छ। सुखायाममा त मैले देखेको थिइनँ, तर आज मैले यहाँ उफ्रिरहेको देखिरहेको छु। बाढी, ठुलो बाढी आयो भने चाहिँ यहाँबाट पनि हामी तर्न सक्छौँ। दर्शक महानुभाव, यो पुलबाट अब हामी जाँदैछौँ आज। यो रातो पुल डेन्जर छ है, तर अलिकति चाहिँ सम्हालेर हिँड्नुपर्ने छ। यहाँ मुनि खोलै बग्छ र बाढी आउँदाखेरि चाहिँ यो ठाउँबाट चाहिँ निकै गाह्रो हुन्छ हिँड्न चाहिँ। यस्तो छ, निहुरेर हिँड्नुपर्ने छ, टाउको ठोकिने छ। ओहो ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँबाट सानो मिस्टेक भयो भने सकियो, सुरुमै निधार ठोकियो। यसरी हिँडिरहेका छौँ। पछाडि हाम्रो गणेश पनि आउँदै गरेको अवस्था छ निहुरिँदै। पानीको पुलमा मान्छे हिँडेपछि कहीँ हुन्छ त भन्न नमिल्ने है। यता मुनि चाहिँ यसरी बगिरहेको छ। यो पुलबाट हिँडिरहेको छु म यतिखेर। यहाँहरूलाई आज यो सङ्कल्प क्षेत्रबाट हातेमालोतर्फ लिएर जाने मेरो प्रयास रहेको छ। मुनि यति ठुलो पानी बगिरहेको छ, फेरि झनै टाउको ठोकेको अवस्था। निकै गतिलो पानी माथि पनि मुनि पनि बगिरहेको छ, किनभने पानीको जुन खालको चाहिँ एक प्रकारको भाइब्रेसन यो मैले समातेको पाइपमा मैले टेकेको यो फलाममा पनि आइरहेको छ। अब चाहिँ मैले झन्डै झन्डै छिचोल्न लागेँ। यो ठाउँमा हाम्रो ठुलो बाढी आउँदाखेरि यही बाटो प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, हाम्रो खानेपानीमा काम गर्नुहुनेहरू पनि। अन्ततगत दर्शक महानुभाव, यो जन्जिरबाट निस्किँदैछु। ल हेर्नुहोस् त, ओ यो यात्रा हातेमालो क्षेत्र अब चाहिँ आइपुगेँ। यहाँ पछाडि देखिरहनु भएको छ हातेमालो लेखिएको ठ्याक्कै। र यो क्षेत्रमा पनि आइपुगेको छु। हेर्नुहोस् त, खोलाले आफ्नो क्षेत्र विस्तार गर्दैछ, निकै ठुलो खोलाको क्षेत्र विस्तार भएको छ। र यो पाइप अहिले समात्दाखेरि यस्तो खतरा फोर्स आइरहेछ, पानी यस्तो हल्लिरहेको अवस्था छ है। अनि यसरी माथि पाइप राखिएको छ। झन् यो त अत्यन्त ठुलो चिसो न चिसो पानी। र गणेशले आउनु निकै गाह्रो भयो जस्तो। गणेश गाह्रो भयो, बिस्तारै आउने, बी केयर। हाम्रो गणेश निहुरेर निहुरेर अब त्यहाँबाट खस्यो भने नि के हुन्न। यो गणेशलाई निकै गाह्रो भएको छ त यहाँ। ओहो, म सुरुमा टाउको ठोक्यो र पनि के भएन। ओहो, गणेशको अनुभव कस्तो रह्यो?
यो तर्दाको अलिक डराएको अनुभव, डराउँदै डराउँदै भए पनि म पार चाहिँ गरेँ। यस पहाडको त्यो बिचमा आएपछि चाहिँ झन्डै त्यस्तै त्यस्तै भयो, मलाई डराएँ क्या, किनभने पानी मुनि बगिरहेछ है।
झन्डै फर्क्यौँ कि जस्तो लाग्यो। माथि पनि यत्रो पानी बगिरहेछ।
माथि पनि अनि फेरि त्यही फेरि टाउको ठोकिदिने क्या ठक ठक गरेर गर्दा त डराएँ क्या अलिकति, यस डराएको अनुभव भयो मलाई।
यो अग्लो भएको भए सहजै हुन्थ्यो
अर्को भइदिएको भए चाहिँ टक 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 होइन, यो साइड समाएर हिँड्न सजिलो हुन्थ्यो। अब टक टक हिँड्नु सकिएन। अनि फेरि ठिकै हो यतिको, तर अब बानी हुने चाहिँ हिँडिरहन्छ, मलाई चाहिँ अलिक गाह्रो भयो क्या।
है। दर्शक महानुभाव, गणेश र मेरो अनुभव निकै गाह्रो भएको थियो सुरुमा चाहिँ मलाई, योभन्दा अगाडि है, अहिले चाहिँ त्यस्तो होइन। यो हातेमालो क्षेत्र, अब यो क्षेत्रमा भन्नुपर्दा एउटा पुरानो कुरा सम्झाउनु पर्यो। पुरानो त होइन, धेरै त भएको छैन, अलिअलि भएको छ। किनभने नि यो ठाउँ अत्यन्त चराको राम्रो ठाउँ हो। यो ठाउँमा चाहिँ चरा विज्ञ हाम्रो अनिस दाजु र गणेश तामाङ सर दुईजनाबाट उहाँहरूसँगै रहेर यो ठाउँमा निकै लामो समय बसेपछि हामीले 58 प्रजातिको अथवा 58 प्रजातिको चरा चाहिँ हामीले रेकर्ड गरेका छौँ। 58 प्रजातिको चरा यो क्षेत्रमा पाइयो, जस्तै श्रम संस्कृति पार्कको प्रवेशद्वार परतिरबाट उकालो आएपछि। र यो एउटा जैविक पर्यावरणीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। र यो ठाउँमा पाइने सर्पहरू जस्तै ग्रिन पाइड भेम्पायर भन्ने एउटा हरियो सर्प छ, त्यो पनि यहाँ प्रशस्त मात्रामा पाइन्छ। र त्यो सर्पको अर्को पक्ष चाहिँ के रहेछ भने तपाईँको चाहिँ यसले बच्चा जन्माउँदो रहेछ, अरूले अन्डा पारेको देखेको थिएँ। यो एउटा अनौठो। र यहाँ भनेको चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ चित्रकूट चरा मलाई असाध्यै मनपर्ने, र अर्को हिउँ जुरे यो टोरीगाडा भन्ने एउटा समूहमा हिँड्दो रहेछ, त्यो चरा असाध्यै मनपर्छ मलाई, यो ठाउँमा धेरै पाइन्छ। र काँडे भ्याकुर त्यसरी नै पाइन्छ। र अचम्म लाग्यो दर्शक महानुभाव, यो पटक सर्दुले आफ्नो क्षेत्र विस्तार गरेछ। यो माथि हेर्नुहोस् दर्शक महानुभाव, यो ठाउँमा यति ठुलो बगर थिएनै थिएन, जङ्गलले ढाकिसकेको अवस्था थियो। यति ठुलो जङ्गल बाढी आएछ, हेर्नुहोस् त, यति ठुलो क्षेत्र विस्तार गरेको छ। अब यो हातेमालो क्षेत्रमा आइपुगेपछिको त बिरुवा त भन्नै पर्यो, बिरुवा त तपाईँले देखिरहनु भएको छ, मैले नभने पनि तपाईँले थाहा पाउनुहुनेछ कि कस्तो छ बिरुवाको अवस्था भन्ने कुरा यहाँ देखिहाल्नुभयो। त्यो ठाउँ घना जङ्गल हुनुपर्ने यार, तर यस्तो छ किन? नियमित दिदीबहिनीहरूको सरसफाइ र यो ठाउँमा चाहिँ जुन दिदीबहिनीहरूले चाहिँ अत्यन्त धेरै मेहनत गरेर चाहिँ बिरुवा जोगाइरहनु भएको छ। सुखायाममा खोलाबाट पानी बोकेर पाइपबाट पानी भिजाएर गोडमेल गर्नुहुन्छ भने यो यस्तो घना जङ्गल हुँदाखेरि चाहिँ यो क्षेत्रमा यसरी गोड्नु हुँदो रहेछ। यो हातेमालो क्षेत्रको दृश्य दर्शक महानुभाव। यो ठाउँमा स्वर्ग चरी अत्यन्त सुन्दर चरा आउँछ। त्यो चराको चाहिँ गुण मैले देखाइरहेको थिएँ, बच्चालाई चारो खुवाउँदै गरेको दृश्य देखाएको थिएँ, यही ठाउँमा मैले क्याप्चर गरेको हुँ। र साँच्चै भन्नुपर्दा यो ठाउँ यति सुन्दर ठाउँ बन्दैछ नि। हिजो यो खोला घना जङ्गल यस्तो अवस्थाको ठाउँ आज यति सुन्दर बोट बिरुवाहरू हुर्किरहेका छन्, अत्यन्त राम्रो ठाउँ बनिरहेको छ। खोलाले निकै ठुलो आफ्नो क्षेत्र विस्तार गर्छ दर्शक महानुभाव यो ठाउँमा है, तर पनि केही छैन। ल हेर्नुहोस्, पुरै चराका गुणहरू, चरा पाइने ठाउँ यो। आज यो हातेमालो क्षेत्र, सङ्कल्प क्षेत्र लगायतका ठाउँहरू गर्दै हामी आइरहेका छौँ।
विशेष गरेर रातो पुल कटेर आयो, निकै ठुलो जोखिम। यहाँ पनि पानीको आवाज आइरहेको छ। ओहो, यहाँ पाइप रहेछ, त्यसले गर्दा यो ठाउँ पानीको आवाज आइरहेको छ। यो ठाउँमा पनि चाहिँ अत्यन्तै धेरै सयपत्री फुलको दल राखिएको थियो। यहाँबाट पनि सयपत्री फुलका बिरुवाहरू धेरै ठाउँमा रोप्यो, लग्यो, छाट्यो भन्ने छ यहाँ देखियो। हेर्नुहोस् त, यति सुन्दर ठाउँ छ कि यो ठाउँहरू, एउटा बस्ती, एउटा त्यो ठाउँ जस्तो। हेर्नुहोस् त, यो ठाउँमा चाहिँ सयपत्री फुलको ब्याट थियो, यहाँबाट उखेलिसकिएको रहेछ र अन्त सारिँदैछ पक्कै पनि। र यो हातेमालो क्षेत्र अत्यन्त सुन्दर ठाउँ, बिरुवाहरू हुर्किँदैछन् र यो रुखहरूमा चित्रकूटले गुण लगाइरहेको थुप्रै दृश्य देखाएको थिएँ मैले। चित्रकूट भन्ने चरा अत्यन्त सुन्दर चरा, मलाई चाहिँ असाध्यै मन परेको। त्यसको जुन एउटा बनावट, त्यसको आकर्षण, त्यो हरियो कलर ठ्याक्क गलामा, कान छेउमा चाहिँ पहेँलो गोल्डन कलर, यसले झन् असाध्यै सुन्दर देखिन्छ। र यी ठाउँहरूमा अत्यन्त धेरै भेटिन्छ। र यो गोडमेल गर्न बाँकी नै रहेछ दिदीबहिनीहरूले, यो गोडमेल गर्दाखेरि पक्कै पनि थाहा हुनेछ। र यो चाहिँ वासआउट गर्ने ठाउँ हो। यहाँ धमिलो पानी आयो भने खोलाबाट यहाँबाट पानी कटाइन्छ। यति सुन्दर फुलहरू फुलेका छन् जङ्गलैभरि। आज म यहाँलाई नजिकै देखाउन मन पऱ्यो। यो वनैभरि यसरी फुलेका छन् सुन्दर सुन्दर फुलहरू। अब चाहिँ म बानेटारतर्फ निकाल्दैछु यहाँलाई। यता तल जाँदाखेरि जुन एउटा बगाएको दृश्यहरू देखाउन सकिन्छ। हामी बानेटारतर्फ निस्किँदैछौँ दर्शक महानुभाव। अब बानेटार, यो चाहिँ खानेपानीको ठुलो ट्याङ्की छ त्यहाँ।
के डाँडा भन्नु
र यतातिर देखिएका फुलहरू देखाउँदैछु आज म यहाँलाई। साँच्चै राम्रो राम्रो फुलहरू फुलेका छन्, हेर्दा यस्तो हेर्नुहोस् होला। यो फुललाई तपाईँहरूकोमा के भन्छ, प्रतिक्रिया लेख्नुहोला। र जङ्गलैभरि फुलेका छन् क्या यो फुलहरू। र हेर्नुहोस् त ल, ओ यो फुलले निकै मन ताने दर्शक महानुभाव यतिखेर। ल हेर्नुहोस् त, के गजबले फुलिरहेको फुल। यो फुलको नाम के भनिन्छ उल्लेख गरिदिनु होला।
पहिले भनिदिएको थिएँ, अङ्गेरी, अङ्गेरी के हो त?
के नाम हो यो? नो, अङ्गेरी चाहिँ होइन, यहाँ अङ्गेरी पाइँदैन। होइन, नो, होइन, यो खानुहुन्छ,
दुई खालको अङ्गेरी हुन्छ नि फेरि त, त्यही त।
यो अङ्गेरी होइन।
के फुल भन्दा कमेन्टमा आउँछ होला नि,
पक्कै पनि कमेन्टमा उल्लेख गर्नुहुन्छ, अङ्गेरी चाहिँ होइन, होइन
अङ्गेरी होइन, यो खान मिल्छ नि त, कालो हुन्छ कि।
हो।
अनि तपाईँको अङ्गेरी फुल अर्को पनि हुन्छ होइन।
अब यसलाई उकालो यहाँबाट हामी बानेटारतर्फ निस्किन्छौँ। यो ठाउँ साँच्चै घारी भएको छ, निकै पछि आएको आज म यहाँलाई देखाइरहेको ठाउँ नै हो। त्यो फुल कति हो कति यहाँनिर त यति धेरै फुलहरू हेर्नुहोस्। वाह, हाम्रो गणेशजीले चाहिँ अङ्गेरी भनेर यो फुललाई भन्दाखेरि मैले होइन भन्दै। र यति धेरै छ कि यो फुल यो ठाउँमा। ल हेर्नुहोस् त, यति सुन्दर। र यतातिर हातेमालो क्षेत्र, ओ my God. ल यो सङ्कल्प माथि र हातेमालो क्षेत्र यस्तो बगाएछ खोलाले, यत्रो ठुलो क्षेत्र विस्तार गरेछ। बिजोग सयौँ बिरुवा रोपेका बिरुवा बगेको रहेछ यहाँ। ओहो, ल हेर्नुहोस् त, यहाँ पर म यहाँलाई देखाइरहेको छु यो रुखमा चित्रकूट चराको निकै चहल पहल छ। हुन त अब यो मेरो क्यामेरामा त्यो हिसाबमा त कैद गर्न सक्दिनँ र म अर्को क्यामेरामा भएको भए म तपाईँलाई राम्ररी कैद गर्न सक्थेँ। निकै गजबले त्यहाँनिर यो रुखमा चाहिँ लगभग लगभग अहिले देखिरहनु भएको छ, फाटाफुटा फाटाफुटा उडिरहेका छन् चित्रकूट चरा त्यहाँ देखिन्छन्। अझ वास्तवमा मलाई यो फुलले निकै मोहनी लगायो दर्शक महानुभाव। फुल त्यसै पनि सुन्दर त हुन्छ नै, वनैभरि फुलेका छन् यति सुन्दर फुल। अब बानेटारतर्फ मेरो यात्रा अगाडि बढेको छ। धेरै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रको दृश्य, यो माथिल्लो बेल्ट हो र सधैँ देखाइरहने थुप्रै ठाउँहरू छन्। अब यस्तो फलहरू लागिरहेका छन्, के हो यो भन्न सक्दिनँ म। ल हेर्नुहोस् त, यति साह्रो फलेका छन्, यस्तो फलेको छ कि यो के हो होइन, अचम्म लाग्ने गरी। यो मलाई चाहिँ के लाग्छ भने यो फुल चाहिँ म सानो हुँदा बच्चा हुँदा गाउँतिर चाहिँ अलिकति केटाकेटी हुन्थ्यो, अत्यन्त यो गाउँतिर नै भेटिन्थ्यो, यो खाने गर्थ्यो कि छोटो चाहिँ। एक प्रकारले जिब्रो कलरफुल हुन्छ। अनि तर यसको एक्चुअली मलाई नाम चाहिँ थाहा भएन दर्शक महानुभाव, तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ, वनस्पति विज्ञहरूले तपाईँले पक्कै पनि यो नाम थाहा पाउनुहुनेछ। यो भिडियो हेरिरहनु भएको छ भने कृपया उल्लेख गरिदिनु होला। जस्तै यहाँ माथि अहिले देखिरहेको छु यति धेरै, हेर्नुहोस् त ल, यति धेरै छ यो फुलहरू, छक्क पर्ने गरी के। दर्शक महानुभाव, आज यो जङ्गलमा हिँडाइ छ, खाल खालका फुलहरू देखिरहेको छु मैले, अलिकति मलाई अनौठो लाग्यो। यसलाई गाउँघरमा चाहिँ निकै हामीले खान्थ्यौँ केटाकेटी हुँदा चाहिँ। यसले यो खाँदाखेरि चाहिँ निकै जिब्रोमा चाहिँ एक प्रकारको कलर दिन्थ्यो। यसो भन्दै आज श्रम संस्कृति पार्कको अर्को क्षेत्र आइपुग्यौँ। म यहाँलाई देखाउँछु विश्वास क्षेत्र। हेर्नुहोस् त, यहाँ आइपुग्यो। र अब यहाँ पनि धेरै बिरुवाहरू रोपिएका छन्। यो क्षेत्र यो खास गरेर च्यानघारी हो, च्यान डाँडा र यो बानेटार। यहाँ माथि यहाँ तलतिर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खानेपानीको ट्याङ्की छ। त्यहाँनिरको अवस्था अलिकति देखाउनु मन पर्यो मलाई चाहिँ आज थोरै। के छ बानेटारको खानेपानी ट्याङ्कीको पछिल्लो अवस्था। दर्शक महानुभाव, यतिखेर चाहिँ बानेटार ट्याङ्की आइपुगेको छु म। बानेटारको यो खानेपानी ट्याङ्की, आइयुडिपीको खानेपानी ट्याङ्कीमा। र यतिखेर चाहिँ म यहाँनिर चाहिँ ठ्याक्कै म यहाँलाई देखाउँछु। र यहाँले देखिरहनु भएको छ, अत्यन्त सुन्दर छ यो। यतिखेर पानी गतिलो बगिरहेको छ बानेटारको ट्याङ्कीमा। यो यसरी गइरहेको छ, अत्यन्त ट्याङ्की भरेर यहाँबाट पानी गइरहेको म यहाँलाई दृश्य देखाइरहेको छु। यो फकुलेटर र यहाँ तल मुनि अरू पनि ट्याङ्कीहरू छन्। र योसँगै म यतातिर यहाँलाई लिएर जाँदैछु। यहाँ चाहिँ अब ट्याङ्कीमा लड्छ है, लड्नुहुन्छ है। यो सानो बाबु यसरी यहाँ कुदिरहेको अवस्था, पानी यस्तो आइरहेको छ। नानी लड्छ है, नानी लड्छ है।
यतिखेर चाहिँ यो क्षेत्रमा मसँग हुनुहुन्छ एकजना साथी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ रूपेश राई।
यो ठाउँको खानेपानीको हेरचाह गर्नुहुन्छ है, विशेष गरेर बानेटार क्षेत्र।
हजुर,
यो मासतिर क्षेत्र चाहिँ पछिल्लो समय मेयर हर्क साम्पाङले विभिन्न अभियानहरू सञ्चालन गरेपछि कतिको फरक देख्नुहुन्छ तपाईँ
मेयर साहब आएपछि त धेरै फरक भइरहेछ।
है?
हजुर, सिकारीहरू पनि आउनु कम भयो। नगर प्रहरी जुन मासतिर बस्न थाले त्यसपछि चाहिँ वन्यजन्तुको धेरै सुरक्षा भइरहेछ भन्नाले देख्नु पाएँ।
तपाईँ जन्मेको यहीँ है?
म जन्मेको चाहिँ होइन, लगभग यहाँ
बच्चादेखि थाहा छ?
3-4 वर्ष पुगिसकेको थियो होला यहाँ आउँदा।
ओहो, भनेपछि बानेटारमा एक्लै बस्नु डर लाग्दैन?
डर सर त अब छैन, अब डर सर हराइसक्यो अब बच्चैदेखि बसेर होला कि जङ्गलमा बानी भइसक्यो, केही डर लाग्दैन।
अलिक तलतिर च्यानघारी, मासतिर च्यानघारी,
च्यानघारी त च्यानघारी, अब यो तर्साएको छ थाहा छैन।
तर्साउँदैन?
अब यो हामी बसेको क्वार्टरै च्यानघारीको ढुङ्गाले बनेको हो, अब सुत्ने रुमै अब के भन्नु।
डर लाग्दैन। अनि बाढी आउँदा चाहिँ साह्रै दुःख है, राति पनि गएर लेदो पानी ट्याङ्कीमा पस्छ भनेर कटाउनु पर्छ। अनि कसरी गर्नुहुन्छ तपाईँ, कहाँ पुगेर कटाउनुहुन्छ?
अब यहाँ चाहिँ कटाउनु पहिला चाहिँ यहीँ कटाउँथ्यो बाबाको पालामा चाहिँ, अहिले चाहिँ यता सबै बाटोहरू तल भिरहरू गएर चाहिँ अहिले सबै परको खोलाको पर छेउमा बनाएको छ वासटहरू अनि उ त्यहीँ।
ए पहिला चाहिँ भनेको चाहिँ यहीँबाट कटाएर चाहिँ तल त्यो श्रम संस्कृति पार्कको गेट हुँदै बग्थेछ है,
हजुर, यता रोडमा अनि तल।
समस्या गर्यो।
हजुर, त्यसपछि चाहिँ उतै कटाउनु थालेको। अनि
तपाईँ राति सुतिरहनुहुन्छ, मध्यरातमा ठुलो पानी पऱ्यो भने उठेर कुद्नु पर्यो
पानी पऱ्यो धमिलो आयो भने जसरी भए पनि जानु पऱ्यो, जति बजे होस् होइन।
एक्लै कि साथी लानुहुन्छ?
होइन एक्लै अब कहाँ, अब तिनजना छौँ, यता नानी एक्लै हुन्छ, साथी लग्दा नानीको त्यो हुन्छ, त्यही भएर एक्लै
कहिले तर्साएको याद छ तपाईँलाई? डर लाग्दैन?
हराइसक्यो डर। अब
तर्साउँछ कि तर्साउँदैन कहिलेकाहीँ
तर्साएको चाहिँ थाहा छैन अहिलेसम्म याद।
है?
हजुर,
अनि सर्प कतिका छन् यहाँ उदे?
सर्प चाहिँ हरियो सर्प चाहिँ हुन्छ, अर्को चाहिँ सर्पको चाहिँ ख्याल गर्दै, अरूभन्दा नि विशेष चाहिँ हरियो सर्पको ख्याल गर्नुपर्छ, अरूको चाहिँ डर।
थुप्रै जङ्गलैभरि जताततै हुन्छ, विशेष गरेर मुहान क्षेत्रमा होला
मुहान क्षेत्र अहिले त बर्खा टाइममा प्रायः जताततै हुन्छ बाटोतिर।
निस्किरहेको हुन्छ है। फेरि लरतरले भाग्दैन के त्यो, होइन?
त्यो चाहिँ अब यहाँको अब विषालु सर्पै भनौँ न, अब
हो, विषालु सर्पै हो।
अरूहरूले हतपत टोक्दैन, त्यो हरियो सर्पले चाहिँ टोकिहाल्दो रहेछ क्या झप।
तपाईँलाई टोकेको छ?
मैले चाहिँ अहिलेसम्म चाहिँ टोकेको छैन।
अनि तपाईँ चाहिँ मुहानसम्म दैनिक जानुहुन्छ कि के गर्नु?
हजुर, माथि मुहान वरिपरि सफा गर्नु पऱ्यो, पात पतिङ्गर अग्लिन्छ, पानी अब घटाउनु बढाउनु पर्छ, त्यही हो।
गाह्रो छ है।
गाह्रो त अब गाह्रै भन्नु पऱ्यो, अब सधैँ गरिआएको, त्यस खासै गाह्रो चाहिँ लाग्दैन।
अब तपाईँलाई अर्को कुरा चाहिँ, जस्तै यो हिजो मेयर साहबले यो ठाउँमा नगर प्रहरी नखटाउँदा, बिरुवा नरोप्दा यो ठाउँ कस्तो थियो भन्नुहोस् त? उजाड हुँदै थियो,
त्यस्तै उदार भन्नाले नि बढी यहाँ चाहिँ सिकारीहरू आउँथ्यो, सिकार गर्नेहरू।
मृग मार्न
हजुर,
के पाउँछ र यहाँ सिकारीहरूले धेरै?
सिकार उही मृग काला खै अरू
ए काला पनि है।
लुइचे होला, वन कुखुराहरू धेरै, प्रायः जसो धेरै चाहिँ मृग खेदो गर्छ, प्रायः खेदो गर्ने भनेको चाहिँ रात दिन।
अहिले चाहिँ मृग कतिको देखिन्छन् त अहिले?
अहिले चाहिँ निकै फस्टाइरहेछ, मृगहरू पनि देखिन्छ, पहिला चाहिँ देख्नु पनि पाइँदैन खासै, अहिले चाहिँ मजाले देख्नु पाइन्छ। यसो त्यो बिरुवाहरू रोपेको तेरी लुइचेहरू झन् थुप्रो फैलिरहेछ लुइचे पनि।
लुइचेहरू पनि देखिन्छ है। तपाईँलाई मैले अस्ति भेटेको होइन र जङ्गलैभरि, यता नि बास छ उता नि बास छ होइन।
हजुर, लुइचे मृग।
अब खास गरेर तपाईँ यसरी खटिरहनुहुन्छ होइन, अब राति बत्ती टर्च लाइटहरू त्यो हिसाबमा हुँदैन होला।
होइन, लाइटहरू त हुन्छ नि, लाइट अफिसले दिन्छ।
ए
ए लाइट त डेली चाहिन्छ नि।
अनि बुट चाहियो, गमबुट त चाहियो नै।
गमबुट दिन्छ अफिसले, दिइरहेछ।
ए त्यसरी गर्नुहुन्छ है।
हजुर, सुरक्षा आफ्नो सुरक्षा त आफै गर्नु पर्यो।
भनेपछि तपाईँहरू तिनजना जे होस् यो ठाउँ पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानले धेरै संरक्षित भएको छ
धेरै राम्रो गरिरहेछ अहिले।
है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अघि चाहिँ गणेशजी र म मात्रै थियौँ, अहिले हाम्रो भाइ पनि थपिनु भएको छ र यहाँको बारेमा जानकारी भाइले पनि धेरै राम्रो जानकारी दिनुभयो। खानेपानीमा सङ्घर्ष गर्ने एउटा यो ठाउँमा दुःख गर्ने मान्छे र तपाईँ तमाम हामी धरानवासीलाई खाना खानका लागि चाहिने पानी, अत्यावश्यक पानी बिचरा राति 12 बजे पनि छोडिँदैन नि त, जङ्गल गइन्छ होइन, पानी कटाउनै पर्यो अनि यस्तो काम गर्नुहुन्छ। र आज यो सर्दुको रातो पुलदेखि यतातिर तपाईँले हातेमालो क्षेत्र, विश्वास क्षेत्र र बानेटारको खानेपानीको ट्याङ्कीको अवस्थाको बारेमा यति नै जानकारी दिएँ। अत्यन्तै राम्रो प्रगतिहरू भइरहेका छन् र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यस्ता विषयवस्तु धरानमा भइगरेका थुप्रै घटनाहरू हरेक दिन म यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।